सभामुख महोदय, नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेट्रान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ। एक वर्ष अघि होइन, त्योभन्दा अघिल्लो वर्ष त्यही जिल्लाकै धरतीपुत्र अर्थमन्त्री हुनुहुन्थ्यो। तीनजनाभन्दा धेरै व्यक्तिहरू धेरै पटक अर्थमन्त्री त्यही जिल्लाका हुनुभएको थियो। पुरानो व्यवस्था, बिचको व्यवस्था र अहिलेको चालु व्यवस्थामा पनि त्यहाँ बाटो बनेको रहन्छ। बाटो ठेक्का लिने र काम नगर्ने घरपेटीको बारेमा मान्यज्यूलाई जानकारी पक्कै पनि होला। उनलाई कानुनी प्रक्रियामा ल्याउन जोड गर्नुपर्ने हो कि, म यो कुरा पनि राख्न चाहन्छु।
मन्त्रीज्यू, एक मिनट बाँकी।
सभामुख महोदय, म अब सक्नै लागेँ। र सांसदहरूलाई, हामी नयाँ सांसदहरूलाई पुराना पाका अग्रज सांसदहरूले बजेट वक्तव्य नआउँदै बजेट च्यात्ने कुरा रोस्टमबाट प्रशिक्षित गर्ने कुरा मिलेन कि भन्ने मलाई कता कता मनमा खलेर यो कुरा राख्न जरुरी ठानेको हुँ। यस सन्दर्भमा मलाई यति कुरा चाहिँ के भन्नै पर्ने लागेको छ भने आज प्रधानमन्त्री केपी शर्मा ओली निर्दलीय सरकारको प्रधानमन्त्री होइन, देशका दुई ठुला पार्टी र अन्य साना पार्टी सहितको संयुक्त सरकारको प्रधानमन्त्री र प्रधानमन्त्री हुनुहुन्छ र प्रधानमन्त्री र मन्त्रीहरू मात्रै सत्तापक्ष, अरू सत्तापक्षकै वरिष्ठ व्यक्तिहरू सांसदहरू पनि प्रतिपक्ष जस्तो हुने व्यवहारले सहकार्य बलियो हुँदैन, सुदृढ हुँदैन, छलफल जीवन्त र नैतिक हुँदैन। इतिहासको यस कठिन कालखण्डमा हामी सबैको संयुक्त र साझा रूपमा समयले परीक्षा लिइरहेको छ। सभामुख महोदय, म अन्तिममा आइसक्न लाएँ। प्रतिपक्षको तर्फबाट प्राप्त सुझावहरू स्वागतयोग्य छन्। मान्यज्यूहरूका सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्।